ग्रहण पश्चात एक महिनाको समयभित्र भने चार राशि भएका व्यक्तिहरू विशेष गरेर लाभ हुँदैछ, मालामाल बन्दैछन् मित्र यानी महानुभावहरू। यानि फाल्गुनको 19 गते भन्दा पछिको समय यानि चैत्रको 19 गतेको समय अवधिभित्र भने यी चार राशिले भने सफलताका शिखरहरूमा तपाईँ चुमिन सक्नुहुन्छ भने जीवनमा लाभको उदय, कार्य सफलताहरू प्राप्ति हुने र जीवनहरूमा एउटा अपार सफलता भने चार राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ मित्र यानि महानुभावहरू। किनभने ग्रहणको प्रत्यक्ष फल भनेको एक महिनाभित्र व्यक्तिहरूको जीवनमा अवश्यमेव रहिरहने गर्दछ। तपाईँले विश्वमा देख्नुभएको होला नि, अहिले कुनै पनि भनौँ अमेरिकाको युद्ध, त्यस्तै गरेर ठाउँ ठाउँहरूमा ठुला ठुला बम बारुद विस्फोटहरू भइरहेका छन् नि, तपाईँले देख्नुभएको होला। करिब यहाँभन्दा अगाडि लागेको जुन यो सूर्यग्रहण लागेको थियो नि, त्यसको ठ्याक्कै एक महिनापछि भने यो ग्रहणको भनौँ न एउटा त्यो फल भने उनीहरूले प्राप्ति गरिरहेका छन्। लडाइँहरू, युद्धहरू, द्वन्द्वहरू, झै झगडाहरू पनि अवश्यमेव भइरहेको छ मित्र अनि महानुभावहरू, रहँदै रहने गर्दछ। त्यस्तै गरेर यी चार राशि भएका व्यक्तिहरू र यी चार देशसँग जोडिएका व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने अवश्यमेव तपाईँको लागि विशेष गरेर लाभ हुनेछ, विशेष गरेर शुभ रहनेछ। समृद्धिको अनुभूति र समृद्धिको आभास भने तपाईँको जीवनहरूमा अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। ती चार राशि कुन कुन रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। ग्रहण सत्य जसरी हामीले देख्दछौँ भने यो ग्रहणको फल पनि सत्य हुने गर्दछ, यसमा मिथ्या कुनै पनि हुने छैन मित्र अनि महानुभावहरू। अवश्यमेव एक महिनाभित्र भने सफलताको बाजी भने चार राशि भएका व्यक्तिले विशेष गरेर मार्दैछन् मित्र अनि महानुभावहरू। ढिला नगरेर म यो अन्तिमसम्म बताउने प्रयास भने यो च्यानल प्रस्तुतिमा विशेष गरेर गर्नेछु भने कृपया त्योभन्दा पहिले तपाईँ यदि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको, भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। ती चारवटा कुन कुन राशि रहेका छन् त म त्यो राशितिर सबैभन्दा पहिले सुरु गर्दैछु मित्र अनि महानुभावहरू। जुन यहाँ पहिलो राशि रहेको छ अत्यन्त भाग्यशाली, एक महिनाभित्रै लाभ प्राप्ति गर्ने र जीवनहरूमा धनका बाटोहरू खुल्दै जाने, समृद्धि प्राप्ति गर्ने, हराएको धनहरू प्राप्ति गर्न सक्ने र नयाँ जीवनले एउटा मोड प्राप्ति गर्ने पहिलो राशि यहाँ जुन रहेको छ, जुन राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पराक्रममा वृद्धि हुनेछ, आत्मबलको वृद्धि हुनेछ र साथसाथै हरेक क्षेत्रहरूबाट श्रेय प्राप्ति हुने, श्री प्राप्ति हुने, धन प्राप्ति हुने र हरेक क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्ति हुने यो पावन समय भने यानि मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अत्यन्त विशेष गरेर लाभ रहेको छ। एक महिनाभित्रै भने नसोचेको तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन, आफ्नो उद्देश्यलाई कहिले पनि गुमाउनु हुँदैन र साथसाथै संयमित भएर यदि अगाडि बढेको खण्डमा र आफ्नो कार्यप्रति वफादार भएर कार्यहरू गर्दै अगाडि बढेको खण्डमा भने एक महिनाभित्र भने अवश्यमेव भाग्य चम्किने पहिलो राशि रहेको छ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहणदेखि एक महिनाभित्र नै तपाईँको काया पलट हुँदैछ मित्र अनि महानुभावहरू। जुन यहाँ अब रहेको छ दोस्रो राशि, जुन यहाँ रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यसले विविध प्रकारका लाभ विविध क्षेत्रहरूमा भने लाभ प्राप्ति गर्दछ। पढाइ लेखाइ अर्थतन्त्रहरूमा लाभ हुन सक्छ, धनमा लाभ हुन सक्छ, स्वास्थ्यमा लाभ हुन सक्छ, विदेशमा लाभ हुन सक्छ, गरिएको कार्यमा लाभ हुन सक्छ, व्यापारमा लाभ हुन सक्छ, व्यवसायमा लाभ हुन सक्छ र यी हरेक क्षेत्रहरूबाट पनि एउटा लाभको लहर ल्याएर, लाभको सङ्ग्राम ल्याएर पनि अगाडि बढिरहेको छ यो ग्रहण। यदि तपाईँले यो ग्रहण हेर्नु भएन भने यसको फल तपाईँलाई प्राप्ति हुँदैन। अवश्यमेव यो ग्रहणलाई हेर्नुभयो भने अवश्यमेव तपाईँलाई भने तुला राशि भएका व्यक्तिहरूलाई भने अपार मान, सुख, शान्ति, समृद्धि, यश, वैभव भने अवश्यमेव पूर्ण रूपमा प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। र तुला राशिको पनि एकदम भाग्य उदय गराउनेछ यो ग्रहणले भने एक महिनाभित्रै तपाईँको लागि पनि एकदम शुभ रहेको छ, एकदम सफलता प्रदायक समय भने विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो तेस्रो राशितिर म जाँदैछु, जुन राशि रहेको छ यहाँ वृश्चिक राशि। वृश्चिक राशिलाई भने कर्मक्षेत्र राम्रो बन्दै जानेछ। काम गर्ने एउटा भनौँ न एउटा व्यक्तिहरूको जुनसुकै काम होस्, चाहे सुकै सानो होस् चाहे ठुलो होस्, तपाईँले सानोलाई पनि सानो नबनेर आनन्दसँग यदि गर्दै गएको खण्डमा भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि जीवनहरूमा लाभ प्राप्ति गर्ने, जागिर प्राप्ति गर्ने, यो समयमा यो महिनाभित्र भएका तपाईँका परीक्षा प्रतियोगिताहरू एकदम राम्रो बन्ने, एकदम उत्तम समय भने तपाईँको लागि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। जुन वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहण लागे पश्चात एक महिनाको समय भने तपाईँको लागि वरदान साबित रहेको छ, एकदम सुनमा सुगन्ध जस्तै रहेको छ, लाभमा लाभान्वित जस्तै रहेको छ, अत्यन्त शुभ रहेको छ, अत्यन्त समृद्धिको लाभ प्राप्ति गर्दैछ। जुन वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि तपाईँको जीवन पनि एउटा कायापलट बन्दैछ, कायापलट हुँदैछ र समृद्धिको उदय प्राप्ति भने तपाईँलाई प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। र अब अन्तिम राशि रहेको छ जुन चौथो राशि, जुन राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि पनि यो ग्रहण पश्चातको यो एक महिनाको समय यस्तो गतिले तपाईँको जानेछ, यसरी अगाडि बढ्नेछ कि मित्र अनि महानुभावहरू तपाईँको सम्झिनुहोस्, एकदम रफ्तारमा पनि तपाईँको सफलता बढिरहनेछ, रफ्तारमा तपाईँको धनमा वृद्धि भइरहनेछ, रफ्तारमा तपाईँका समृद्धिका बाटोहरू खुल्दै जानेछन् र जीवन एउटा जुन को एउटा ट्र्याक जुन हुन्छ नि, एउटा जीवनमा तपाईँले हिँडिरहेको एउटा ट्र्याक पनि परिवर्तन हुने समय पनि विशेष गरेर रहेको छ, एकदम शुभ रहेको छ, एकदम मङ्गलमय समय पनि विशेष गरेर यहाँ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। त्यसैले ग्रहणमा त्याग्नुपर्ने नियम आचरणहरूलाई हामीले त्यागेर, ग्रहणमा पालना गर्नुपर्ने नियमहरूलाई पालना गरेर, ग्रहण हेर्नुपर्ने यी चार राशिले ग्रहणलाई राम्रोसँग हेरेर मन्त्रहरूको जप गरेको खण्डमा भने करिब एक महिनाभित्र यिनीहरूको भाग्य अवश्यमेव बदलिनेछ। यसलाई छेक्न कसैले पनि सक्दैन मित्र अनि महानुभावहरू। ग्रहण जसरी प्रत्यक्ष देखिन्छ यसको फल पनि प्रत्यक्ष भने एक महिनाभित्र नै प्राप्ति हुनेछ र तपाईँका जीवनका अधुरा कामहरू अवश्यमेव पूर्ण बन्दै जानेछन् भने जीवनहरूमा एउटा ऊर्जा भयो, एउटा उमङ्ग भयो, एउटा विचार भयो, एउटा समृद्धि भयो, एउटा आनन्दता भयो, एउटा खुसी अवश्यमेव छाउनेछ। तपाईँलाई व्यक्तिलाई नभएर तपाईँको परिवारलाई, तपाईँ नाम भएका सिङ्गो राष्ट्रलाई पनि एउटा सुखी समृद्धि अवश्यमेव प्राप्ति हुँदै जानेछ मित्र अनि महानुभावहरू। त्यसैले यी चार राशि भएका व्यक्तिहरूले भने अवश्यमेव ग्रहणलाई नछुट्याएर हेर्नुहोला भन्ने कुराहरू पनि मैले अगाडिको प्रस्तुतिमा पनि बताइसकेको छु। त्यो निर्दिष्ट अनुसार यदि तपाईँले अगाडि बढ्नुभएको छ भने अवश्यमेव तपाईँको जीवन कायापलट भयो, तपाईँको जीवन सुखी भयो, तपाईँ समृद्धि प्राप्ति गर्ने